नमस्कार, म हुँ रामचन्द्र कार्की। यहाँहरूलाई स्वागत छ मेरो युट्युब मोटिभेसनल च्यानलमा। यस च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु हुन नभुल्नुहोला। आज म तपाईँहरूमा जोड्दैछु एउटा भ्यागुताको प्रेरक कहानी। एक दिन टिचरले आफ्नो बच्चालाई सिकाउँदै हुनुहुन्थ्यो। टिचरले एउटा सानो भाँडामा पानी हाल्नुभयो र त्यस भ्यागुतालाई पानी भएको भाँडामा हालिदिनु भयो। पानी पाएपछि त्यो भ्यागुता आरामले पानीमा खेल्न थाल्यो। अनि टिचरले त्यस भाँडालाई ग्यासको माथि लगेर राखिदिनु भयो र त्यस पानीको भाँडालाई गरम गरिदिनु भयो। पानी तातो हुँदै गयो। त्यस भ्यागुताले पनि आफ्नो शरीरको तापक्रम त्यो तातो पानी अनुसार बढाउँदै बढाउँदै गयो। त्यो तातो पानी भएको भाँडामा मजासँगले भ्यागुता बसिरह्यो। बिस्तारै बिस्तारै त्यस भाँडाको पानी पनि तातै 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 गयो। त्यो तातो पानी अनुसार आफ्नो शरीरको क्षमता पनि भ्यागुताले बढाउँदै बढाउँदै गयो र उसको शरीर कमजोर हुँदै गयो। अनि त्यो भ्यागुता त्यो तातो पानीबाट बाहिर निक्लिनको लागि ऊ उफ्रिन खोज्यो। उसले जति आफूसँग भएको बल लगायो, तर त्यो भ्यागुता त्यो तातो पानीबाट बाहिर आउन सकेन, किनभने त्यो तातो पानीमा आफ्नो शरीर एडजस्ट गर्दा गर्दै उसको सबै पावर नष्ट भइसक्यो। अब टिचरले त्यो बच्चालाई सोध्नुभयो, त्यो भ्यागुतालाई कसले मार्यो? अब त्यस बच्चाले उत्तर दिँदै भने, उम्लेको पानीले सर। टिचरले भन्नुभयो, त्यो भ्यागुता उम्लेको पानीले मरेको होइन, त्यो भ्यागुता आफ्नो सोचको कारणले गर्दा मरेको हो। किनभने त्यो भ्यागुता मनतातो पानी हुँदाहुँदै त्यहाँबाट भाग्न सक्थ्यो, तर भ्यागुताले के गर्यो? अल्छी गरेर बस्यो। आफूसँग भएको सबै क्षमता त्यो तातो पानी एडजस्ट गर्नतिर लगायो। जब पानी तात्दै गयो तब त्यो भ्यागुताको शरीर कमजोर हुँदै गयो र त्यसैले त्यो भ्यागुताले आफ्नो ज्यान गुमायो। साथीहरू, यही हो हामी सबैको जीवन कहानी। हामी कुनै पनि परिस्थितिमा सम्झौता गर्न लाग्छौँ, हामी त्यहाँबाट बाहिर आउने प्रयास गर्दैनौँ, सम्झौता गर्दैनौँ, हाम्रो सारा जीवन यहीँ कटाउँछौँ। जब हामीलाई समस्याले चारैतिरबाट घेरेपछि हामी लास्टमा गएर पछुताउँछौँ अनि हामी सोध्दछौँ, समयलाई हामीले चिन्न सकेनौँ भनेर हामी पछुताएरै बस्दछौँ। हामीसँग जीवनमा राम्रो नराम्रो सबै किसिमका समस्याहरू आउँछ, तर हाम्रो जीवनमा आउने समस्यासँग सम्झौता नगरौँ। धेरै मान्छेहरू आफ्नो खराब समयलाई भाग्य सम्झेरै पुरै जीवन दुःखमा बिताउँदछ अनि हामी पछुताउँछौँ, अफसोस गर्छौँ। त्यसैले हामी समय हुँदाहुँदै अवसरलाई चिन्दैनौँ। त्यसैले अवसरलाई चिनौँ। कोही साथी तिम्रो आँसु पुस्नको लागि आउँदैन, कोही आफन्त तपाईँको उम्ला समातेर सफलतातिर लान आउँदैनन्। कोही साथीले मद्दत गर्न सक्छन्, त्यो साथी हो तपाईँ खुद आफै हो। त्यसैले आत्मविश्वासको साथ आफूलाई बेस्ट गर्दै जानुहोस्। तपाईँ आफूभित्रको जोस, जागर, उत्साह, साहसलाई मर्न नदिनुहोस्। उठ्नुहोस्, आफ्नो क्षमता हेरेर तपाईँ सफल हुनको लागि तपाईँको मन्जिल तपाईँलाई पर्खिरहेको छ। साथीहरू, मलाई विश्वास छ तपाईँहरूले यस कहानीबाट धेरै कुराहरू सिक्नुभयो भन्ने अपेक्षा राखेको छु। तपाईँहरूलाई यो कहानी कस्तो लाग्यो तल दिएको कमेन्ट बक्समा तपाईँको मनमा लागेका सल्लाह सुझाव दिनुहोला र यस भिडियोलाई लाइक र सब्सक्राइब सेयर गरिदिनुहोला। र यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र म फेरि यस्तै नयाँ नयाँ मोटिभेसनल कहानीहरू लिएर आउनेछु। हवस् त, धन्यवाद।